हजुरहरूले चाहिँ जुन अगाडि देख्नुभएको क्लिप चाहिँ हामीले मौरी बचाउनको लागि गरिएको थोरै सङ्घर्ष हो। र आज चाहिँ हामी अरिङ्गाल पोल्नको लागि चाहिँ रातिको समय बनाएर चाहिँ आइसक्यौँ र यो ठाउँमा आइपुग्दा चाहिँ हल्का रात पनि परिसक्यो। यो अरिङ्गालको गोला चाहिँ त्यति ठुलो छैन, तर पनि यसले चाहिँ मौरी लगेर चाहिँ एकदम दुःख दिएको कारणले चाहिँ यहाँको साउले निकालिदेऊ भनेकोले चाहिँ आज हामी आएर सम्पूर्ण कुराहरू चाहिँ रेडी गर्न थालेको छौँ र
तारले बाँध्नुपर्छ।
मजाले बाँड्नु।
यहाँनिर चाहिँ पुल्टो सुल्टो बनाउँदैछौँ।
तपाईँको चाहिँ बत्ती बाँडिदिनु भयो।
मोबिल हो क्या?
धेरै उँधो नगर्ने, धेरै उँधो नगर्ने, धेरै उँधो नगर्ने।
हो, मोबिलै हो।
टुप्पामा चाहिँ मजाले भिज्नुपर्छ है। अब त्यो त होइन, यता धेरै नगर्नु, उँधो आउँछ ब्ल्याक टेक्छ फेरि।
उदो पनि भिजाइदिनु न मोबिल त। मोबिल त आउँदैन।
सुस न त्यो अर्को पाटाले पहिला हाल्न।
बिस्तारै हाल्नु न
त्यो पातलो होइन र भने
पेट्रोल।
पेट्रोल
पेट्रोल।
बाइक सफा गरेर पेट्रोलहरू छ नि।
यो बल्छ कि बल्दैन?
बल्छ।
यो बल्नु त बल्छ नि,
यो पनि ढिलो चाहिँ ढिलो बल्छ, बलिसकेपछि निप्दैन नि यो पनि। ए हुन्छ है, हुन्छ हुन्छ।
चट्ट हाम्रो चाहिँ यहाँ गुइठो बन्दैछ।
एकैचोटि सल्किन्छ, बिस्तारै पो सल्किनु पर्नु।
सल्केपछि नझरोस् न, खरानी भइसक्यो जस्तै।
फेरि यो टोपी चाहिँ फ्यात्तै भुइँमा झरेर टाँगामा फर्किने रातो
टाँगाले एक लात हानिदिनु, झारिदिनु अनि भुइँमा टिपेर हिँडिहाल्ने।
यही भारी भइसक्यो। फेरि मुनिको जुटको बोरा नभेट्ला नि फेरि, धेरै बाक्लो भएर।
भेट्छ, पेट्रोल हालिसकेपछि न किन नभेट्नु नि।
तार चाहिँ तारले एकचोटि हान्दै
यो चाहिँ पेट्रोल हो है।
लगभग हाम्रो तयारी रेडी भइसक्यो र आगो चाहिँ हाम्रो दाइले बाल्नुभयो र यो आगो चाहिँ जुन बाल्न प्रयोग गरेको पेट्रोल चाहिँ ब्याग सफा गरेको भएको कारणले त्यति मजाले बलेको छैन र अब चाहिँ बल्यो। ल ल ल अब चाहिँ पोल्नु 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 भयो, यतिभन्दा बाल्नु हुँदैन।
भयो भयो ढोल्यो।
होइन, बलिरहेको छ, भित्र कराइरहेको छ।
भित्र भित्र होला।
आगोले चाहिँ बिताउने हो कि के हो?
बालुवाले छोप्नु न हो त्यसरी।
हामीले यो मौरी बचाउनलाई गरेको सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी दिनुहोला र हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है त।
खोइ त म जान्छु नि जान्छु।
के भन्ने बिस्तारै
खोइ आगै रहेछ कि अझै।
फुरुरु जाओस् न, त्यो माथि माथिको बलोस् न।
यति बेला हामीले सबैभन्दा मुनिको सानो टुक्रो चाहिँ निकाल्न सफल भएका छौँ। ल एउटा टुक्रा त झरिगयो नि।
अरे।
ल एउटा टुक्रा चाहिँ झरिसकेको छ एक तला चाहिँ, त्यसलाई अहिले एकछिन टिपौँला र बाँकी रहेको छ हाम्रो दुई तला। र वरिपरिको लोकेसन चाहिँ हाम्रो यस्तो छ र यहाँनिर चाहिँ हामीले अरिङ्गालले चाहिँ साह्रै मौरीलाई दुःख दिएर मौरी लगेको लगेकै गरेर घर छेउमा नै अरिङ्गाल भएको कारणले चाहिँ यहाँ साहुहरूले चाहिँ निकाल्नु लागेको कारणले हामीले निकाली पनि सक्यौँ, पोली पनि सक्यौँ र सम्पूर्ण अरिङ्गालहरू चाहिँ मरेर यसरी लडिराखेको रहेछ।
ए बच्चा त सही। सब झऱ्यो।
र यो गर्नु चाहिँ खासै राम्रो होइन, तर मौरी बचाउनुको निम्ति चाहिँ हामीले यो ठोस कदम पनि चाल्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ सम्पूर्ण अरिङ्गालहरू चाहिँ मरिराखेको रहेछ। यति धेरै माउहरू चाहिँ भुइँभरि मरेर बसेको अवस्था छ र सम्पूर्ण माउहरू चाहिँ मेरो विचारमा मऱ्यो होला, र किनभने हामीले रातिको समयमा चाहिँ बालेको हुनाले चाहिँ प्रायःजसो माउहरू चाहिँ मऱ्यो होला।
माउ पोलिदिनु
बाँचे नि एउटा दुइटा बाँच्यो होला, अब त्यसले चाहिँ अन्तै गएर घार बनाउँछ, गोला बनाउँछ। र हाम्रो चाहिँ यति चाहिँ भयो चाका बच्चाहरू चाहिँ अब लगेर चाहिँ हामीले यसलाई मजाले केलाउनु पर्ने हुन्छ, कति आउँछ के आउँछ। नपोल्नु पोलिसक्यो। अब चाहिँ हामीले यसलाई घरमा लगेर चाहिँ चट्टसँगले चाहिँ सफा गरेर मजाले चाहिँ बनाएर खानुपर्ने हुन्छ। यसमा चाहिँ एकदमै धेरै प्रोटिन हुन्छ, एकदमै भिटामिन हो यो चाहिँ। त्यो भएको कारणले पनि अब यसलाई चाहिँ हामीले मजाले बनाएर चाहिँ खानेछौँ।
कालो भनेको रातो
र हाम्रो चाहिँ अब बच्चा कति आउँछ पहिला नम्बरमा केलाउनु पर्छ। र यो चाहिँ रातो अरिङ्गाल रहेछ। यसले चाहिँ एकदमै छिटो क्या मौरी चाहिँ एक एक मिनटमा दुईवटा तिनवटा मौरीहरू चाहिँ लान्दै गएको हुनाले चाहिँ साउने तर्सिएर अनि यसो हेरेको गोला देखेर चाहिँ हामीलाई खबर गरेर अब त्यहाँ हाम्रो पनि मौरी राखेको छ, खबर गरेर चाहिँ यस्तो यस्तो भयो भनेर मैले दिउँसो हेरेको थिएँ। र राति गएर चाहिँ हामीले यसरी चाहिँ सबै झापझुप पारेर चाहिँ लिएर आइसकेको छौँ।
ए अँ भन्दै मैले छिराएर
अब चाहिँ हामीले हाम्रो मौरीले चाहिँ मौरी बाँच्यो, अरिङ्गाल मऱ्यो है।
चाहिँ गाइस यो चाहिँ अरिङ्गाल है, अरिङ्गाल रातो अरिङ्गाल, यसलाई के भन्छ नि होइन,
मौरी बचाउनुको लागि हामीले अरिङ्गाल मार्यौँ। गाइज यो चाहिँ अब प्राकृतिकको नियमै हो, एकजना बाँच्नको लागि चाहिँ अर्को मर्नुपर्ने नै हुँदो रहेछ भन्ने चाहिँ हामीले यसबाट पनि थोरै बुझ्यौँ।
रातो अरिङ्गाल।
र हामी चाहिँ यहाँ भटाभटी चाहिँ बच्चा टिप्दैछौँ।
चट्ट केलाउँदैछ नि हामी तिनजना गाइजहरूले, म चाहिँ भिडियो बनाउँदैछु
ए मौरीको सानो हेर्दा कति छ
यो अरिङ्गाल पोल्नु अरू गर्नुभन्दा पनि यो बच्चा यसरी खोस्टाभरि केलाउनु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। र यति बेला चाहिँ हामीले लगभग सकिसक्यौँ। अब एउटा दुईवटा चाहिँ चाकामा छ र बच्चा चाहिँ एकदमै राम्रो लगाएको रहेछ। यो सिजनको चाहिँ अन्त्य अन्त्य नै हो यो, अब अन्तिमै हो। अब यसपछि चाहिँ अरिङ्गालले लाउँदैन, अब हिउँदो लाग्यो त्यो भएको कारणले लाउँदैन।
उनीहरूलाई टोके भनेर
भन्नु भयो भने दाइ आफैले भनिसक्नुभयो, हाम्रो दर्शकहरूले बुझिहाल्नुहुन्छ नि। यहाँ अरिङ्गालले टोकेर चाहिँ यहाँ के दल्दै हुन्छ, हाँसिया कि के अरे हँसिया दल्दै हुन्छ है घोटेर। 1 किलो त छ।
छ है।
त्यसले चाहिँ।
किन डराउने ल, लिनु पर्यो नि। यो बोक्रा निकाल, बोक्रा निकाल।
जे जति आफ्नो भागमा पर्यो त्यति चाहिँ हामीले आफ्नो आफ्नो भाग बोकेर चाहिँ घरमा आयौँ। र घरमा आएर चाहिँ मैले यो बच्चालाई चाहिँ उम्लेको पानीमा हालेर चाहिँ केही मिनट पकाएँ। र यो बच्चा चाहिँ यहाँ पाकिसकेपछि यो अरिङ्गालको बच्चा चाहिँलाई चाहिँ म चट्ट चाहिँ पानीमा हालेर छानेर यसलाई मजाले चाहिँ सफा गरेर यसलाई पकाउनुतर्फतिर चाहिँ लाग्दैछु। अब हामीले चाहिँ उसिनेर पनि सम्पूर्ण बच्चाहरूलाई चाहिँ ग्रेडिङ गरेर पनि राखिसक्यौँ। जुन चाहिँ खानु मिल्ने बच्चा थियो त्यो चाहिँ हामीले यो ठाउँमा राखिसक्यौँ। अब यो अरिङ्गालको भित्र चाहिँ एक प्रकारले भन्ने हो भने आची हुँदो रहेछ। त्यो आचीलाई चाहिँ हामीले काटेर छुट्याउनु पर्ने हुन्छ, फ्यालिदिनु पर्ने हुन्छ। र यसलाई चाहिँ यसरी फटाफटी चाहिँ मैले सुरु गरेँ। यो गर्न चाहिँ एकदमै झ्याउ लाग्यो मलाई चाहिँ, तर यो एकदम धेरै अरिङ्गालको बच्चामा चाहिँ प्रोटिन भिटामिन हुन्छ भनेर चाहिँ मैले यहाँ फुल जोसले चाहिँ गर्दैछु। र यहाँ फटाफटी चाहिँ मैले यसको सम्पूर्ण आन्द्रा भुँडीहरू सबै जे जे छ फ्यालेर चाहिँ यसको भुँडी फ्यालेर चाहिँ अरिङ्गाल चाहिँ को बच्चा चाहिँ एक साइडपट्टि राख्दैछु। अब चाहिँ मैले आन्द्रा भुँडी छुट्याइसकेँ। यति भयो हाम्रो अरिङ्गालको बच्चा। र अब चाहिँ मैले यसलाई चाहिँ फ्राई गर्नको लागि लसुन चाहिँ यहाँ रेडी गरेको छु। र यो लसुनलाई चाहिँ म पहिला मिक्सचरमा चाहिँ मजाले पिन्छु।
हाम्रो चाहिँ अब लसुनको मजाले पिनेर चाहिँ हामीले लसुनको पेस्ट पनि बनाइसक्यौँ र हामीले चाहिँ प्यानमा तेल पनि मजाले तताएर चाहिँ तातिसक्यो। अब अरिङ्गालको बच्चा चाहिँ मजाले लगाइदिने हो र यसरी चाहिँ हामीले मजाले चाहिँ भुट्न सक्छौँ। मैले चाहिँ कलरको लागि थोरै बेसार पनि एड गरेँ र यसलाई बेसार हामीले लगाएर चाहिँ मजाले एकचोटि चाहिँ फर्काइदिनेछौँ। मैले चाहिँ स्वादको लागि मोमो मसला नि राख्न लागेँ थोरै। यदि हजुरहरू चाहनुहुन्छ भने अलिक मसला राख्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो आफ्नो चोइस हुन्छ र मैले चाहिँ मोमो मसला प्लस चाहिँ थोरै चाहिँ टेस्टी उ चाहिँ हालिदिएँ, अजिना पनि भन्छौँ हामीले, थोरै मात्रै हाल्नुपर्ने हुन्छ यो चाहिँ। र हामीले अघि नै जुन अघि लसुनको पेस्ट बनाएको थियौँ त्यसलाई पनि मजाले चाहिँ यसमा राखेर अब यसलाई सम्पूर्ण चिजहरूलाई चाहिँ मिक्स हुने गरी चाहिँ मजाले एकचोटि चाहिँ यसलाई मजाले फर्काइदिनु पर्ने हुन्छ। र यति गरेपछि स्वाद अनुसार चाहिँ नुन पनि राखिदिनु पर्ने हुन्छ र हामीले नुन राखेर पनि फेरि यसलाई चाहिँ नुनलाई चाहिँ सबैतिर मिक्स हुने गरी चाहिँ एकचोटि फेरि फर्काउनु पर्ने हुन्छ। यसरी नै हामीले केही मिनटसम्म चाहिँ मजाले यसलाई फ्राई गऱ्यौँ र हाम्रो चाहिँ पाकेर पनि रेडी भइसक्यो। अब चाहिँ हामीले अघि नै खाना खाएर गएको भए पनि फेरि पनि अब यो अरिङ्गालको बच्चासँग चाहिँ हामी थोरै टेस्ट गर्नेछौँ कस्तो हुन्छ। र मैले चाहिँ भाग पनि लगाइसकेको छु अलिअलि। अब हामीले चाहिँ टेस्ट गर्नेवाला छौँ कस्तो हुन्छ हेरौँ है त। आज आएर चाहिँ हामीले यो अरिङ्गालको बच्चा नि टेस्ट गऱ्यौँ, एकदमै बबाल मिठो थियो। र यो चाहिँ हामीले मौरी बचाउनलाई गरेको यो सानो प्रयास चाहिँ हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट मार्फत चाहिँ मलाई जानकारी गराइदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोस् अनि साथमा बेल आइकनलाई क्लिक गरेर यो भिडियोलाई चाहिँ एक लाइक गरेर चाहिँ मलाई सपोर्ट गर्नुहोला। हुन्छ त आजलाई यति नै साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै लभ you all.